सीडब्ल्यूसी लिग 2 का म्याचहरू खेल्नको लागि युएई पुगेको नेपाली क्रिकेट टोलीले अक्टोबर 26 तारिकको दिन आफ्नो पहिलो म्याच युएसएसँग खेल्दैछ। नेपालले त्यस खेलको लागि अहिलेदेखि नै अभ्यास भने सुरु गरिसकेको छ। नेपाली क्रिकेट टिमले यस सिरिजमा चारवटा एकदिवसीय खेल खेल्नेछ। दुईवटा युएसएसँग खेल्नेछ भने दुईवटा युएईसँग खेल्ने कार्यतालिका रहेको छ। पछिल्लो समय अङ्क तालिकाको सातौं स्थानमा रहेको नेपाली क्रिकेट टिमले अहिले हुन थालेका चारवटै खेलमा जित हासिल गर्न सकेमा अङ्क तालिकामा केही सुधार गर्न सक्ने अनुमान गरिएको छ। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको युएसए क्रिकेट टिमलाई हराउन भने नेपाली क्रिकेट टिमलाई चुनौती जस्तै देखिएको छ। यता युएई क्रिकेट टिमले पनि आफ्नो घरेलु कन्डिसनको फाइदा उठाउन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय नेपाली क्रिकेट टिमले पनि टी20 वर्ल्ड कप क्वालिफायरमा लगातार राम्रो प्रदर्शन गर्दै आइरहेको थियो। त्यसैका आधारमा पनि हेर्ने हो भने नेपाली क्रिकेट टिमले यस सिरिजमा पनि राम्रो प्रदर्शन गर्न सक्ने अनुमान गरिएको छ। तर पछिल्लो समय जुन स्तरको क्रिकेट युएसए क्रिकेट टिमले खेलिरहेको छ त्यो हेर्दा नेपाललाई पनि युएसए र युएईलाई हराउनको लागि फलामको चिउरा चबाउन सरह हुनेछ। तर नेपाली क्रिकेट टिमले यस सिरिजलाई चुनौतीपूर्ण तरिकाले लिए तापनि सहज प्रदर्शन गर्ने अनुमान गरिएको छ। पछिल्लो समय लगातार राम्रो प्रदर्शन गरिरहेका नेपाली ओपनर कुशल भुर्तेल र आसिफ शेखको जोडीले यस सिरिजमा पनि राम्रो प्रदर्शन गर्न सक्ने अनुमान गरिएको छ। नेपाली क्रिकेट टिमको लागि एउटा प्लस पोइन्ट के छ भने यसभन्दा पहिले युएसए क्रिकेट टिमलाई प्रशिक्षक गरेका नेपाली टिमका कोच स्टुअर्ट लले यति बेला नेपाली क्रिकेट टिमलाई टेक्निकल रूपमा पनि सहयोग गर्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समय युएसए क्रिकेट टिमको कमजोरी र बलियो पक्ष थाहा पाएका नेपाली क्रिकेट टिमका कोचले नेपाली क्रिकेट टिमलाई त्यही आधारमा प्र्याक्टिस गराउन सक्ने अनुमान गरिएको छ। नेपाली क्रिकेट टिमले यस सिरिजमा चारवटा खेल खेल्नेछ र चारवटै खेलमा जित हासिल गर्न सकेमा अङ्क तालिकामा व्यापक सुधार गर्दै आफू राम्रो स्थानमा पुग्न सक्ने अनुमान गरिएको छ। युएसए क्रिकेट टिम भने अहिले 28 अङ्कको साथमा दोस्रो स्थानमा छ र युएई क्रिकेट टिम भने 6 अङ्कको साथमा आठौं स्थानमा छ। नेपाल सातौं स्थानमा रहेकोले यस सिरिजमा चारवटै खेल जित्न सकेको खण्डमा सीडब्ल्यूसी लिग 2 का म्याचका अङ्क तालिकामा राम्रो सुधार गर्दै राम्रो अवस्थामा रहन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय नेपाली क्रिकेट टिमले प्र्याक्टिस म्याचहरू पनि सुरु गरिसकेको छ। आजबाट प्र्याक्टिस खेल्न सुरु गरेको नेपाली क्रिकेट टिमले आफ्नो पहिलो म्याच अक्टोबर 26 तारिकका दिन बिहान 11:15 मिनेटमा युएसए क्रिकेट टिमसँग खेल्ने कार्यतालिका रहेको छ।